रघुगंगा गाउँपालिका ४ दग्नाम हाल अस्ट्रेलियामा रहेकी क्यान्सर पीडित कृष्ण गर्बुजालाई दग्नाम बैदेशिक सहयोग समिति बहराइनद्वारा आर्थिक सहयोग उपलब्ध गराएका छन्।
म्याग्दी जिल्लाको रघुगंगा गाउँपालिका ४ मा घर भई हाल अस्ट्रेलियामा जानुभएकी कृष्ण गर्बुजा नानी विगत २ वर्षदेखि क्यान्सर रोगको पीडित हुनुभएको छ र अस्ट्रेलियामा नै उपचार गरिराख्नु भएको छ र उहाँको उपचारको लागि ठुलो रकमको आवश्यकता परेको हुँदा दग्नाम वैदेशिक सहयोग समिति बहराइनले ३८,४५५ रुपियाँ पठाउनु भएको छ। यसमा हाम्रो दग्नाम दर्मिजा समाज गलेश्वर बेनीले रु १५,००० जम्मा गरी केही थप सहयोग रकमको लागि हामीले उहाँ कृष्ण गर्बुजाको दिदी खिमकुमारी गर्बुजालाई आज हस्तान्तरण गर्दैछौँ।
उक्त सहयोग रकम दग्नाम दर्मिजा समाज बेनी गलेश्वरकी अध्यक्ष सरिता गर्बुजाले पीडितकी दिदी खिम कुमारी शेरपुजालाई बेनीमा हस्तान्तरण गर्नुभयो।
दग्नाम वैदेशिक सहयोग समिति बहराइनले ३८,४५५ रुपियाँ पठाइदिनु भएकोमा हाम्रो दग्नाम दर्मिजा समाज बेनी गलेश्वरले १५,००० जम्मा गरी जम्मा ५३,४५५ रुपियाँ पीडित कृष्ण गर्बुजाको दिदी खिमकुमारी गर्बुजालाई म हस्तान्तरण गर्न गइरहेको छु।
सहयोग रकम हस्तान्तरण गर्दै समाजकी अध्यक्ष गर्बुजाले क्यान्सर रोग अत्यन्तै जटिल र उपचार खर्च महँगो लाग्ने भएकोले धनको साथै मन हुने देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई कृष्ण बचाउ अभियानमा जोडेर हातमा साथ दिन आग्रह गर्नुभयो।
आज यो म्याग्दी न्युज च्यानलबाट सम्पूर्ण कहीँ कतै छुट्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले धनको साथसाथै मन हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गर्नु सक्नुहुनेछ।
समाजका सदस्य चीन बहादुर गर्बुजाले रेडिएसन थेरापी पद्धतिद्वारा उपचार गर्न ६० लाख रुपैयाँ खर्च लाग्ने भएको र अझै ३० लाख रुपैयाँ अपुग भएकोले मना अस्ट्रेलियाले सुरु गरेको कृष्ण बचाउ अभियानमा जोडिएर सबैले साथ सहयोग गरिदिन आह्वान गर्नुभयो।
नमस्कार, मेरो नाम चिनबहादुर गर्बुजा, रघुगंगा ४ दग्नाम, हाल बेनी। आज म यो भिडियो मार्फत हाम्रो दग्नामी चेली कृष्ण गर्बुजा जो अहिले अस्ट्रेलियामा हुनुहुन्छ उहाँको लागि सहयोगको अपिल गर्न गइरहेको छु। कृष्ण गर्बुजा सन् २०२०मा अस्ट्रेलिया जानुभएको थियो रोजगारको लागि र विगत २ वर्षदेखि उहाँ क्यान्सर जस्तो भयङ्कर रोगसँग लडिराख्नु भएको छ र उहाँको उपचारको लागि एनआरएनए क्विन्सल्यान्ड बुन्डाबर्ग अस्ट्रेलियाले ३० लाख रुपैयाँ सङ्कलन गरी उहाँलाई उपलब्ध गराइसक्नु भएको रहेछ उहाँको उपचारको लागि। र एनआरएनए क्विन्सल्यान्ड बुन्डाबर्ग अस्ट्रेलियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फदेखि, सम्पूर्ण दग्नामवासी र बिरामी कृष्ण गर्बुजाको तर्फदेखि। उहाँहरूले यस्तो महान कार्य गर्नुभएको छ विदेशको ठाउँमा र अहिले उहाँको उपचार निरन्तर चलिरहेको छ र डाक्टरको सल्लाह अनुसार उहाँको उपचार रेडिएसन थेरापी पद्धतिद्वारा गर्नुपर्ने भएको र सो उपचारको लागि ६० लाख रुपैयाँ चाहिने भएकोले अझै पनि ३० लाख रुपैयाँ अपुग हुन आएको छ र सो अपुग रकमको लागि पनि मोना अस्ट्रेलियाले अभियान चलाएर सङ्कलन गर्ने काम सुरु गरिसक्नु भएको छ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मोना अस्ट्रेलियालाई। र यो अभियानमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो जो जहाँ हुनुहुन्छ उहाँहरूले एउटा मानवताको नाताले आफूले सक्ने सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र सहयोगको लागि सम्पूर्ण ब्याङ्कको डिटेल्सहरू यही भिडियो मार्फत हामीले चाहिँ उपलब्ध गराएका छौँ र सबैलाई यो भिडियो सेयर गर्न र लाइक गर्न र सहयोग गर्न म अपिल गर्दछु। धन्यवाद।